कुलमानले चाहिँ अहिले नेतृत्व गर्न सक्छन्। बालेन चाहिँ अब 81 पछि हटेका छन्। बालेन चाहिँ अब 6 महिनापछि फेरि अब चुनाव हुन्छ, त्यसपछि चाहिँ बालेन एकचोटि नै आउने, 5 वर्ष नै शासन गर्ने गरी बालेन आउँछन्।
तर अहिले विषम परिस्थितिमा बालेन शाह चाहिँ किन ब्याक हटेको जस्तो लाग्छ यहाँलाई भन्नु त?
बालेनलाई त 5 वर्षको कार्यकाल गर्नु छ नि त, यो त 6 महिनाको मात्रै छ। त्यसपछि अब संरचनाहरू भत्केका छन्, बालेनलाई अब बनाउन गाह्रो छ। सिंहदरबार जलाइएको छ, राष्ट्रपति भवन जलाइएको छ, देशै जलाइएको छ, कहाँ सजिलो छ त यो बनाउन? भाग्नु परेन, लुक्नु परेन।
दुःख परेको बेला चाहिँ बालेन शाह भागे उसो भए।
बालेन शाह भागे नि हिजो रातभरि राजा ल्याउँछ भनेको छ। बालेनले कति बेला स्ट्याटस हाल्छ भनेर 3 करोड नेपालीले कुरेको छ, बालेनको एउटा स्ट्याटस समेत आएन। बालेन सङ्कट पर्दा यस्तो पछि हट्छ नि, तपाईँले देखिसक्नुभयो नि।
जस्तो अन्तिममा जस्तो यति बेला जेनजी बिच चाहिँ झगडा भइरहेछ। अस्तिसम्म नेताहरूलाई हान्ने गर्थे, लगट्ने गर्थे, नेताका घर जलाउने गरेका जेनजी आज आफै झगडा गरिरहेछ। तपाईँहरू किन झगडा गरिरहनु भएको छ आफै आफै?
यो झगडा गर्ने चाहिँ जेनजी होइन, यो चाहिँ पार्टीको मान्छेहरू हो सबै। तपाईँहरूले चाहिँ जेनजीको चाहिँ बदनाम गर्न खोज्नु भएको हो। यो कुनै जेनजी होइन, जसले झगडा गरिरहेछ यो पार्टीबाट परिचालित हो, यो पार्टीको हो।
हस्, धन्यवाद।